प्रस्थान अध्याय 13 को 1 देखि 22 सम्म यहाँ यसरी लेखिएको छ। जेठा जेठाहरुको अर्पण। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरू मध्येका मानिस र पशुका गर्भमा प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। तब मोशाले मानिसहरूलाई भने, दासत्वको देश मिश्रबाट निस्केर आएको यस दिनको तिमीहरूले सम्झना राख, किनकि परमप्रभुले आफ्नो बाहुलीको शक्तिले तिमीहरूलाई त्यस ठाउँबाट निकालेर ल्याउनुभयो। यस दिन खमिर हालेको कुनै रोटी नखाइयोस्। आबीब महिनाको आजकै दिनमा तिमीहरू निस्केर जाँदैछौ। जब परमप्रभुले तिमीहरूलाई कनानी, हित्ती, एमोरी, हिब्बी र यबूसीहरूको देश अर्थात् दूध र मह बग्ने देशमा ल्याउनुहुनेछ, जुन देश उहाँले तिमीहरूका पिता पुर्खासित म दिन्छु भन्ने शपथ खानुभएको थियो, तब यही महिनामा यो चाड मान्नु। 7 दिनसम्म तिमीहरूले अखमरी रोटी खानु र सातौं दिनमा चाहिँ परमप्रभुको निम्ति एउटा चाड मनाउनु। ती 7 दिनसम्म अखमिरी रोटी खानु। तिमीहरूका 7 सिमानाभित्र खमिर भएको चीज र खमिर देखिनु हुँदैन। त्यस दिन तिमीहरूले आफ्नो छोरालाई यसो भन्नु, जब म मिश्रबाट निस्केर आए तब परमप्रभुले मेरो निम्ति जे गर्नुभयो यो त्यसैको निम्ति गरिएको हो। परमप्रभुको व्यवस्था तिमीहरूका मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ, किनकि परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। यो विधि वर्षेनी ठहर्याइएको समयमा मान्ने गर्नु। जब परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खासित शपथ खाएर प्रतिज्ञा गर्नुभए बमोजिम कनानीहरूको देशमा तिमीहरूलाई पुर्याएर त्यो देश तिमीहरूलाई दिनुहुनेछ, तब हरेक गर्भको प्रथम फल परमप्रभुलाई दिनु। तिमीहरूका पशुहरूबाट पहिले ब्याइएका सबै नरहरू चाहिँ प्रभुको निम्ति हुनेछन्। पहिले ब्याइएको बछेडोलाई एउटा पाठो दिएर छुट्याउनु, तर त्यो छुट्याएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना छोराहरूमध्ये जेठालाई छुट्याउनु। जब भविष्यमा तिमीहरूको छोराहरूले तिमीहरूलाई यो के हो भनी सोध्नेछ, तब तिमीहरूले त्यसलाई भन्नु, परमप्रभुले हामीलाई दासत्वको देश मिश्रबाट आफ्नो शक्तिशाली बाहुलीले निकालेर ल्याउनुभयो। जब फारोले कठोर भएर हामीलाई जान दिएनन्, तब परमप्रभुले मिश्रमा सबै मानिस र पशु दुवैका पहिले जन्मेकालाई मार्नुभयो। यसै कारण हरेक गर्भको पहिलो ब्याइएको पाठालाई परमप्रभुको निम्ति बलिदान गर्दछु र मेरा छोराहरू मध्येका जेठालाई चाहिँ छुट्याउँछु। यो परमप्रभुले हामीलाई आफ्नो शक्तिशाली बाहुलीले मिश्रबाट निकालेर ल्याउनु भएको हो भनी तिमीहरूका निम्ति हातमा भएको एउटा चिन्ह र निधारमा भएको एउटा संकेत हुनेछ। इजरायलीहरूको एथामसम्मको यात्रा। जब फारोले ती मानिसहरूलाई जान दिए, तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमप्रभुले भन्नुभयो, यी मानिसहरू लडाईँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्किजालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धका लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। मोशाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लाएका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेरविचार गर्नुहुनेछ। त्यस बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। तिनीहरू सुक्कोतबाट गएपछि उजाड स्थानको नजिकै एथाममा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिले छोडेन।